संसद भनेको कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु खाने थलो हो। हामी त माओ सेतुङको सर्वहाराको अधिनायकवाद ल्याउँछौँ। अहिले कति हजार कुकुरको मासु खाएर संसदमा बस्नु भएको छ, कुरा गर्ने? अनि 47,000 तपाईँ मान्छे मारेर आउनु भएको छ। अहिले ती 47,000 मारिएका मानिसहरूले तिमीलाई 18 वर्षसम्म तिनका परिवारले भोट त दिए त। अहिले धर्म पनि सक्यौ, देश पनि सक्यौ, राष्ट्रियता पनि सक्यौ। गर्दा गर्दै अब यो भ्रष्टाचारका कुरा गर्यो भने त यो कहिले गरेरै सकिँदैन।
हजुर।
अथाह थाहा थियो प्रचण्डजीहरूलाई त्यो जङ्गलमा बस्दाखेरि होलेरीमा नेपाली सेनाले घेरामा हालेर फायर गर्नुभन्दा अगाडि राजाले होइन नेपाली जनता मारेर राज्य गर्दैन भनेर त्यतिखेर फायर गरे भए के हुन्छ? प्रश्न के हो भने हामी वर्तमान राज्य व्यवस्थाको विरुद्धमा
अँ। हजुर।
यो संविधानको धारा 274, तपाईँहरू पनि सबैलाई थाहा रहोस्, म एउटा कानुनको विद्यार्थी,
हजुर।
यसले नेपालको सार्वभौम सत्ता, अखण्डता, नेपाली जनतामा निहित सार्वभौम सत्ता, नेपाली बीचको सुशासन भन्दा बाहेक अरू सम्पूर्ण कुरामा अभिव्यक्ति र विचारको स्वतन्त्रतालाई अभिनिश्चित गरेका छ उहाँहरूले बनाएको संविधान।
हजुर।
त्यसकारणले गर्दाखेरि हामीले संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल भनेर 94% ओमकार परिवार बस्ने देशमा राज संस्था अपरिहार्य छ भने हो।
हजुर।
राजतन्त्र भन्छन् मान्छेले, राजतन्त्र भन्नु र राज संस्था भन्नु अत्यन्त फरक कुरा हो, एउटा कुरा। र अर्को कुरा के हो भने 94% ओमकार परिवार बस्ने देशमा कुन नेपाली नागरिकलाई सोधियो कि यो देश धर्मनिरपेक्ष हुनुपर्छ भनेर? कसलाई सोधियो? आज 18 वर्ष पछाडि
जनताबाट निर्वाचित प्रतिनिधिले निर्णय गरे नि त।
हो ती निर्वाचितले धर्मनिरपेक्ष र गणतन्त्रको पक्षमा मलाई भोट देऊ भनेर मागेको थियो।
माओवादीको त।
माओवादीले के भनेको थियो?
हजुर।
माओवादीले 2050-52मा तत्कालीन प्रधानमन्त्री शेरबहादुरजीसँग प्रस्ताव राख्दाखेरि चिन्ता सार्वभौम सत्ता प्रादेशिक अखण्डतालाई निर्वाह गर्नका लागि यो राज्य व्यवस्थाले काम दिएको थियो भने यति जनता सडकमा किन आउँथ्यो? यसै कारणले संविधानले के लेखाएको छ? नेपाली जनता राजकीय सत्ता र सम्प्रभु सत्ता सम्पन्न नेपाली जनता हुन्। तिमी सम्प्रभु सम्पन्न भएर गणतन्त्रवादी हुन पाउने, म नेपाली सम्प्रभु सम्पन्न भएर राज संस्थावादी हुन नपाउने। त्यसकारण राज्यले त फरक विचारलाई सम्मान गर्नुपर्छ, निषेध होइन। प्रधानमन्त्रीजी यो देशको प्रधानमन्त्री हो कि एमालेको प्रधानमन्त्री हो? काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, जोगी, सन्देशी सम्पूर्ण नेपालीको प्रधानमन्त्री होइन। यसकारण पार्टी बहुलवादमा आधारित विश्वास गर्छु भन्ने प्लुरालिजममा, अनि त्यहाँबाट गर्नको लागि चाहिँ डिक्टेटरसिप एमालेको मात्रै काम कार्यवाही हुन्छ भन्ने भनेपछि संविधानको रक्षा सरकारले त गर्यो
तर सरकारले त तपाईँहरूको समय सार्यो, तपाईँहरूको आन्दोलनको योजनामा अलिकति भए पनि तलमाथि त गराइदियो नि त, त्यति त पावर हुँदो रहेछ नि त सरकारसँग।
हो। त्यसैले गर्दा निषेध गर्न चाहिँ सकेन नि। देर आए दुरुस्त आए, ढिलो होस् छिटो राम्रो होस्, के फरक पर्यो?
हजुर। तर म त तपाईँको कुरामा टेकेर एउटा कुरा सोध्न चाहेँ। तपाईँले भन्नुभयो जनताको आक्रोश, जनताहरू आक्रोशित छन् अहिले, त्यही भएर सडकमा उत्रिरहेका छन् भनेर। तपाईँहरूलाई एउटा आरोप लाग्छ कि जनताहरूको आक्रोशलाई तपाईँले गलत व्याख्या गर्नुभयो, धमिलो पानीमा माछा मार्न खोज्नुभयो, जनताहरू यो व्यवस्थाप्रति होइन अवस्थादेखि चाहिँ आक्रोशित थिए भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन नि यति विज्ञ मान्छेले।
तपाईँले कति राम्रो कुरा बोल्नुहुँदो रहेछ है। पानी धमिलो कसले बनायो?
त्यही त।
धमिलो पानी कसले बनायो पहिले भन्नुहोस्। सत्तामा बसेकाले पानी धमिलो बनायो होला, तपाईँले माछा मार्न खोज्नुभयो, स्वाभाविक हो कि होइन? यदि हो धमिलो पानी भने, होइन भने तपाईँको विचार चाहिँ सफा पानी, मेरो विचार चाहिँ धमिलो पानी त सम्भवै छैन नि।
हजुर। हजुर। ठिक छ, त्यही त विचारको कुरालाई तपाईँले जनताहरू आक्रोशित छन् व्यवस्थाका कारणले भनेर चाहिँ पटक पटक बारम्बार तपाईँहरूले त्यही वकालत गरिरहनु भयो नि त।
हो। त्यसैले गर्दाखेरि यदि व्यवस्थासँग हेर्नुहोस्, नीतिको नेता, नेताको नेतृत्व, नीति के छ? अब अहिले यो समानुपातिक सदस्यहरू आदि इत्यादि यो जे जे छ, सहकारी पीडित यो गतिविधि सम्पूर्ण 761वटा सरकार टुलमा राखेर गम्छा राखेर मान्छेहरूले सलाम लिएको। तपाईँहरू त आम संसारको मान्छेहरू धेरै जान्नुभयो, कतिवटा राजा पाल्नुहुन्छ, कतिवटा यो सलामी पाल्नुहुन्छ। र अहिलेको राष्ट्रिय गान सुन्नुहोस्, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेको छ। अनि पृथ्वीनारायण शाहले त भन्थे 4 वर्ण 36 जातको फुलबारी। सयौँ थुङ्गा फुल भनेको क्यातुकेको मात्रै पनि 100 थुङ्गा हुन्छ नि, सयपत्रीको मात्रै पनि 100 हुन्छ भने त्यसले 4 वर्ण 36 जातको नेपालीलाई सम्बोधन गर्यो। अनि सार्वभौम भई फैलिएका मेची महाकाली भने नेपाली जनता 62-63 मात्रै सार्वभौम भए कि आजभन्दा 300 वर्ष अगाडिदेखि नेपाली जनता सार्वभौम भए?
हजुर
सार्वभौम भई फैलिएका मेची महाकाली चाँदनी दोधारामा बस्ने नेपाली हुन् कि होइनन्?
हजुर।
अनि यो व्यवस्थाले नेपाल र नेपालीको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गरेको छ।
तर तपाईँहरू जुन आफूले एजेन्डा बोक्नु भएको छ, राज संस्था तपाईँले भर्खर भन्नुभयो तन्त्र होइन संस्था भनेर, अब त्यो संस्था भनेको एउटा मैले बुझेअनुसार सेरिमोनियल किङ राख्न खोज्नु भएको, राष्ट्रपतिको ठाउँमा राजा राख्न खोज्नु भएको, अब त्यसले पनि भोलिका दिनमा हुने सांसद निर्वाचित हुने सांसदहरू उनै हुन्। अब सेरिमोनियल राष्ट्रपतिको कति पावर छ र अहिले देशमा तपाईँले देखिरहनु भएको छ,
विद्यादेवी भण्डारीजीले नागरिकता प्रमाणित नगरेको कुरा याद छ कि बिर्सिनुभयो?
तर अब अधिकांश पावर एक्जिक्युटिभ।
पार्लियामेन्टले दुई दुईवटा संसदले पठाएको त्यो विधेयक विद्यादेवी भण्डारीजीले पास गर्नुभयो नि त। अनि विद्यादेवी भण्डारीजीले पारित नगरेको त्यही विधेयक रामचन्द्र पौडेलजीले मलाई लाग्छ 80 जेठ 17 गते भारत जाँदाखेरि त सही गरेर जानुभयो त।
हजुर हजुर
त्यसकारणले गर्दा नेपालको नागरिकता यो सबै प्रश्न सधैँ किन उठिराखेका हुन्छ?
हजुर
यसै कारणले गर्दाखेरि राज संस्थाको कुरा गर्ने हो भने यो अवस्था अहिलेसम्म नेपाललाई राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्ने राज संस्था छ नि, थियो नि, अथवा म त भन्छु छ, अरूले भन्छन् थियो।
हजुर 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 हजुर
यसै कारणले गर्दाखेरि यतिजना अहिले भूतपूर्व राष्ट्रपतिहरूलाई राज्य कोषबाट सुविधा दिँदा घर बहालको पनि सुविधा दिँदो रहेछ।
हजुर
विद्यादेवी भण्डारीजीको पनि काठमाडौँमा घर छ, रामबरन यादवजीको पनि काठमाडौँमा घर छ, दुइटै घर बहालको सुविधा लिइराखेका हुन्छन्। अनि एउटा राजा बनाउनु भयो भने तपाईँले 20-25 वर्षसम्म त्यसले राष्ट्रको नेतृत्व गर्ला अथवा त्यो उसमा पदमा रहला, तर त्यो 25 वर्षमा त 5वटा राष्ट्रपति र उपराष्ट्रपति हुन्छन् नि, कतिवटा परिवार पाल्नुहुन्छ? नेपाली जनता एउटा परिवार पाल्न सक्दैन भनिरहेछन्, तपाईँ 50औं परिवारलाई आजीवन पाल्ने व्यवस्थालाई सर्वोत्कृष्ट भन्दै हुनुहुन्छ।
हजुर। अब यो कसरी अगाडि बढ्नुहुन्छ आज?
तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन। जनताले परिवर्तन चाहन्छन् भने शान्तिपूर्ण रूपले परिवर्तन हुन्छ, सो मच बेटर। किनभने अहिले राजनीतिक रूपले बहुलवादको कुरा गर्दैछु म, जति नेपाली काङ्ग्रेस, एमाले, माओवादी जे छन् ती सबै नेपाली हुन्। त्यसैले राष्ट्रिय एकताको अखण्डताको प्रतीकको रूपमा राज संस्थालाई विराजमान गर्दा हिजो यिनै काङ्ग्रेस एमालेहरूले राजासँग शपथ ग्रहण त गरे हो नि, अनि भोलि त्यो कुरा गऱ्यो भने के फरक पर्छ? यसकारणले गर्दाखेरि नेपाली जनताको साथ 17,000 नेपाली जनता मारिएका अहिले पनि टिआरसी विधेयक अन्तर्गतको एउटा कमिटी बनाउनु भएको छ, पीडितहरूले अहिले पनि आन्दोलन गरिराखेका छन्, उपलब्धि के छ? यसकारणले गर्दाखेरि राज संस्था भयो भने त्यो राष्ट्रिय एकता अखण्डताको प्रतीक हुन्छ भन्ने हाम्रो मान्यता हो।
हजुर। अब कसरी अगाडि बढ्नुहुन्छ? भोलिदेखिको जनताले जान्न चाहेको चाहिँ भोलिदेखि के हुन्छ भन्ने कुरा। अनिश्चितकालीन भनेपछि भोलि पनि यही रूपमा यही हिसाबमा सडकमा उत्रिने हो भोलिदेखि पनि?
अब आन्दोलनका विभिन्न रूपहरू हुन्छन्, कहिले सडकबाट होला, कहिले सदनबाट होला, कहिले विचारबाट होला।
हजुर।
त्यसकारणले गर्दाखेरि आन्दोलन कसरी चल्छ भनेर 3 दिन, 5 दिन, 7 दिनको कुरा अहिले तपाईँले भन्ने हो भने, तपाईँलाई निवेदन गर्ने हो भने त्यो होइन त्यो स्ट्राटेजी आउट गर्न चाहन्नौँ हामी।
एउटा खाका तयार पार्नु भएको छ होला, हामीहरू यसरी जान्छौँ भनेर खाका बनिसकेको छ।
स्ट्राटेजी आउट गर्ने कुरा हुँदैन के,
ए भनेपछि ठ्याक्कै कुन दिनदेखि हिंसात्मक हुन्छ त?
हिंसात्मक कुनै हालतमा हुँदैन जबसम्म राज्यले चाहँदैन।
कुनै दिनदेखि हुँदैन। तपाईँहरू एउटा अन्तिम प्रश्न, एउटा कुरा भने।
गेम अफ पोसिबिलिटिज, राजनीति भनेको सम्भावनाको खेल हो।
हजुर।
त्यसैले भविष्यलाई सकारात्मक रूपबाट सोच्ने हो र विचारले हामी फरक छौँ भने नेपालीमाथि शत्रुतापूर्ण ध्यान राख्नु हुँदैन। त्यसैले हामीले त्यो कुरा भने।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।